Genius Voice.
कार्यक्रम सुरु गरौं सरकारले जारी गरेको खोला मापदण्डको विरोधमा भएको आन्दोलन सम्बन्धी यो समाचारबाट। काठमाडौँ उपत्यकामा सरकारले जारी गरेको खोला मापदण्ड खारेज गर्नुपर्ने माग गर्दै आन्दोलन सुरु भएको छ। यसै साता माइतीघर मण्डलामा धोबी खोला करिडोर, बागमती खोला करिडोर, टुकुचा खोला, नखु खोला करिडोरका स्थानीयहरूले सर्वोच्चको निर्णय खारेज माग गर्दै आन्दोलन गरेका हुन्। गैरन्यायिक खोला मापदण्ड खारेज गर, फैसला होइन न्याय दे, गैरन्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर लगायतका प्लेकार्डको प्रदर्शन गरेका थिए। सरकारले खोलाको मापदण्ड बनाउने नाममा व्यक्तिगत सम्पत्ति जबरजस्ती नीतिगत रूपमा लान खोजेको उहाँहरूको गुनासो रहेको छ। संस्कृति संरक्षण अभियन्ता राजाराम तण्डुकारले उपत्यकाको आदिवासी, नेवार र अन्य समुदायलाई विस्थापित गराउने रणनीति ल्याएको आरोप लगाउनुभयो। उहाँले सरकारले खोला मिचेर विभिन्न भौतिक संरचनाहरू बनाएको बताउनु हुँदै खोला बढाउने नाममा हजारौं घर परिवारलाई उठीवास लगाउन खोजेको बताउनुभयो।
यो घर जग्गाको कारणले बाढी आएको होइन। पहिला सुरुमा बाढी किन आयो भन्नेमा जानु पर्यो होइन। र यो मापदण्ड लगाएर बाढी नियन्त्रण हुँदैन, मापदण्ड लगाएर बाढी नियन्त्रण हुँदैन। हाम्रो भनाइ के छ भने ठिकै छ नि त, 21 सालको नापी नक्सा भनेर सर्वोच्चले भनेको छ नि होइन। 21 सालमा खोला कत्रो थियो त? 21 सालमा भएको जत्रो मात्रै पनि खोला बनाऊ त कुनै ठाउँ डुबान हुँदैन। खोला अतिक्रमण यहाँ सरकारबाट भइरहेछ, सुकुम्बासीका नामबाट भइरहेछ खोला अतिक्रमण। खोला चाहिँ खोला कायम नगर्ने, खोलामा अनेक संरचना बनाउने, काहीँ वृद्धाश्रम भनेर बनाएको छ, काहीँ प्रहरी चौकी बनाएको छ होइन, काहीँ क्लब भनेर बनाएको छ, काहीँ क्रियापुत्री भवन भनेर बनाएको छ। यसरी खोला अतिक्रमण गर्ने खोलाको भूभागमा। अनि 21 सालभन्दा अगाडिदेखि हक भोग गरेर आएको जनताको जग्गामा 40-40 मिटरसम्मको मापदण्ड लगाउनु चाहिँ गलत हो। त्यो मापदण्ड लागेर खोला बाढी नआउने होइन है। काठमाडौँमा यो नेपाल मण्डल, यो काठमाडौँ ललितपुर भक्तपुर यहाँ यल खोप भनिन्छ, यहाँ जुन किसिमको अनियन्त्रित बसाइँ सराई भयो नि, त्यसले गर्दा पानी छिर्ने ठाउँ भएन कि सबैतिर कङ्क्रिटै कङ्क्रिट भयो। भएका पोखरीहरू अतिक्रमण भएको छ, त्यही पोखरी बचाउनुपर्छ भनेर हामीले छायादेवी कम्प्लेक्समा मुद्दा लड्दैछौँ। सप्त पाताल पोखरी लगनखेलमा मुद्दा जितेर अहिले पोखरी बनाउँदैछौँ। भएका पोखरीहरू मिचिने, वाटर रिचार्ज हुन नदिने, जमिनभित्र पानी छिर्न नदिने, 15 मिनट पानी पऱ्यो कि बाढी आउने, फेरि आधा घन्टापछि सुक्खा हुने होइन। यो अवस्था पनि नियन्त्रण गर्नुपर्छ है। जो बसाइँ सराई मापदण्ड चाहिँ लागू गर्नुपर्छ क्या। यहाँ बसाइँ सराई अनियन्त्रित भयो र मापदण्ड लगाउँदैमा बाढी नियन्त्रण हुने होइन। र गत वर्षको बाढीको कुरा गर्ने हो भने 40 वर्षपछि आएको बाढी रहेछ त्यो है। 40 वर्षपछि यति ठुलो बाढी आएको रहेछ। 40 वर्षपछि आएको बाढीलाई हामीले क्यालकुलेसन गरौँ न त, कसरी आयो के आयो। र बाढी आउँदैमा बाढीको पानी गएको जति भूभागलाई मापदण्ड लगाउने हो भने तराईमा एउटा पनि जिल्ला बाँकी हुँदैन। तराईका एउटा एउटा सिङ्गो सिङ्गो जिल्ला एक एक महिनासम्म डुबानमा परेको त हामीले देखाएको छौँ नि त। यो त जम्मा 7-8 घन्टा डुबानमा परेको थियो। त्यो पनि कारण के भन्दा सरकार आफैले खोला साँघुरो बनाइएको छ। तपाईँले हेर्न जानुहोस्, यहाँबाट नजिकै छ, 200 मिटरको दूरीमा छ बागमतीको किनार हेर्नुहोस्, त्यहाँ अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति भन्ने सहरी विकास मन्त्रालय अन्तर्गतको त्यो विकास समितिले एडिबीको ऋण लिएर जनताको टाउकोमा ऋणको भारी बोकाएर बनाएर खोला साँघुरो बनाइदिएको छ। त्यो साँघुरो बनाएको कारणले वाटर लेभल फ्लोटिङ भएको छ र खोलाको गहिराइ घटाइएको छ होइन। खोलामा धेरै आएर फोहोर जमाएको छ, सफा गरेको छैन, त्यो कारणले त्यो पानी बाढी आएको हो। त्यो खोलालाई ठुलो बनाऊ त, त्यो त्यहाँ पार्क बनाइएको छ, यो बनाएको छ, नबनाएर त्यो खोला ठुलो बनायो भने यो बाढीको समस्या हुँदैन, यो बाढीको समस्या हुँदैन। र सर्वोच्च अदालतले जुन फैसला दियो गलत छ। हामी आन्दोलनमा किन छौँ भन्दा त्यो गैर संवैधानिक र गैर न्यायिक भयो। सामाजिक न्याय अनुसारले पनि त्यो सामाजिक न्याय भएन भने नेपालकै प्रचलित ऐन कानुन अनुसारले पनि त्यो फैसला गैर न्यायिक छ, गैर कानुनी छ र गैर संवैधानिक छ। संविधानको धारा 17, धारा 25, धारा 37 मा जुन आवासको हक, सम्पत्तिको हक छ, त्यसलाई पनि उल्लङ्घन गरेको छ। त्यसैले यो पुनरावलोकन हुनुपर्छ र यो फैसला, यो खोला मापदण्डको फैसला खारेज हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ।
अर्का अभियन्ता सुमन सयामी सर्वोच्चको निर्णयले उपत्यकाको 19वटा खोला र देशैभरका करिडोर क्षेत्रमा बसोबास गर्ने लाखौं घर परिवार विस्थापन हुने अवस्थामा आएको बताउनुभयो। उहाँले सर्वोच्चको निर्णय खारेज गर्नुपर्ने माग गर्दै काठमाडौँ महानगरपालिका र सरकारलाई मूकदर्शक भएर नबस्न आग्रह गर्नुभयो।
अब विकासको नाममा जसरी मापदण्डको नाममा चाहिँ जनतालाई उठीबास गरिरहेछ नि, अब नीतिगत रूपबाट गरिरहेछ, किनकि उहाँ छ नि उहाँहरूलाई चाहिँ पैसासँग केन्द्रित छ कि, किनकि अब जुन सगरमाथा संवाद भएछ नि, अब जति पनि एडहरू आउने सबै रोकिसकेपछि अहिले जुन हरित गर्नेको नाममा चाहिँ अब जुन थप 20 मिटरमा चाहिँ खुल्ला ठाउँमा चाहिँ हरित गर्ने भनेर जसरी सगरमाथा संवादबाट सुरु हुँदै आइरहेछ, अब पैसा भेटिन लागेको छ कि, यो रणनीतिक रूपबाट आइरहेछ कि जनताले बुझेको छैन कि यिनीहरू जति पनि सत्तामा बसेका छन् जनता र राष्ट्रको लागि भएन कि। यिनीहरू लगभग तपाईँको 1 लाख घर जति प्रभावित छन् अहिले होइन। अब सडकमा 3 लाख जति प्रभावित छौँ हामीहरू। अब सडकको मुद्दा त फैसला नै भइसक्यो, तर कार्यान्वयन पक्षमा जाँदैन हेर्नुहोस् होइन। अनि त्यही भएको कारणले हामीले चाहिँ अब सबै भूमिसँग सम्बन्धित सबै जति पनि मुद्दाहरू छन्, जस्तै खोकनाको मुद्दा छन् होइन, अब यो सडकको मुद्दा भयो, सबै मुद्दालाई सँगै राखेर साझा बनाएर अब यो सत्ताको विरुद्ध लाग्न लाग्यो।
Indigenous Voice.